भिडभाड चाहिँ किन गर्ने होला?
अलि यस्तो गरेर
उतापट्टिको ढोका चाहिँ के छ? उतापट्टिको
नमस्कार। पछाडि उता उता उता।
उतापट्टि ढोका
तिमी हिँड न ओए।
ए लाइभ सर।
यो व्यक्तिको जग्गा हो, व्यक्ति यहीँ छ। तपाईँ चाहिँ यो व्यक्तिको सबै व्यक्तिको हो।
बुझ्नुभयो? यो गाडी चाहिँ कहाँबाट छिर्ने यहाँबाट?
यहाँबाट जानु, जान्छ, यहाँबाट जान्छ, यहाँबाट जान्छ,
उताबाट चाहिँ छिर्छ
उता छिर्छ गाडी।
दुईतिरबाट।
यो उसको जग्गा हो। यो घर छ नि, यो अहिले कम्प्लेन मलाई के छ, यो हाम्रो जग्गा हो, किन यहाँ राख्ने भनेर व्यक्तिले बनाइरहेको छ। कहाँ कहाँ
त्यतै जाउनुहोस् न।
मेयर साहबसँग कुरा गर्नु। यो व्यक्तिको घर
हो सर।
यही घर धनीको हो। यो व्यक्तिको यहाँ चाहिँ व्यक्तिको हो।
यहाँबाट आउँछ कि
अनि
परिरहेको छ नि, अनि राख्ने कामै छैन नि।
होइन, रेजिडेन्सियल एरियामा गर्ने चलन छ स्वास्थ्यको मापदण्ड।
यो छ नि, यो हेर्नुहोस् नि, हेर्नु, यो पानी यो मात्रै जग्गा हो, यो सबै उसको जग्गा हो, यो
यो चाहिँ
उहाँको
यताको
यो सबै यो घर छ यहाँ, यो घरमा त घर पनि उहाँको हो। यो हो जग्गा चाहिँ।
भनेपछि अब त्यहाँनिर नोटिस साटेर यो फोर्ने भन्यो, क्यान्टिन गर्ने भन्यो, यो कुरा त अलि जायज भएन नि।
होइन, त्यो यताको भने यताको हो।
यताको भनेको
कसरी फोर्न मिल्छ अहिले? यत्र सय अक्सिजन प्लान्ट जस्तो त्यत्र मजदुरले रोजगार पार्नु कसरी फोर्नुहुन्छ? तपाईँ राम्रो मान्छे भने यो
एक मिनट,
कति 100जना बिमारीको हुँदैन,
तपाईँलाई कसले भन्यो मैले फोटो आएको?
एकैछिन प्रेम दाइ,
यो मात्रै फोर्ने भने।
यो
यो छ
यहाँ हेर्नुहोस् है, यो त स्पष्टै देख्छ नि हजुरको। यो मेरो घर भयो, यहाँ क्यान्टिन भयो। यो सार्वजनिक जग्गा भनेको 2085 भनेको यो हो, यो हो।
ए 2005 त्यहाँ लेखेको
यो लामो हो।
यो चाहिँ अब आधिकारिक नक्सा हो नि। भनेपछि अब मेरो हो यो घरमा
ठिकै छ।
यहाँनिर ल्याएर टाँसेर तपाईँले यो सोसाइटीमा मेरो घरमा भत्काउनु पर्ने क्यान्टिन भनेको यो क्यान्टिन, यो चाहिँ मेरो घर,
यो भनेको क्यान्टिन। ए यो चाहिँ यो
टोइलेट घर हो, यो घर।
यो पनि मेरै हो।
यो त यो घर यता पछाडिबाट
यसको लागु चाहिँ यहाँ छ।
होइन, तपाईँकोमा त भनेकै छैन नि, यतापट्टिको हो, उतादेखि यता हो, सरकारी जग्गा।
जुन एमआरआई बिल्डिङ भन्यो नि यहाँ उता अगाडि, यो अगाडि यो त यो पोर्सनमा पर्छ यहाँ।
एमआरआई बिल्डिङ चाहिँ कता पऱ्यो? ए
तपाईँको यो भाग जुन छ नि, हामीले जुन सिधा लगाउनु भयो नि हजुरले, यो भाग त यहाँबाट भयो कि यो अगाडिको यो त प्रोपर्टी त उसको उहाँको प्राइभेट प्रोपर्टी हो।
ए
तपाईँको यो 2085 भनेको चाहिँ त पछाडिबाट छ यो यहाँको भनेपछि यो ल्यान्डमा।
यो पनि 2082 छ अझ, यो त 2085 भनेको यति मात्रै हो।
तर
यो होइन, लिजमा लिएको जग्गा चाहिँ, लिजमा लिएको चाहिँ यो हो।
नक्सा एकछिन जस यसरी नै हेरौँ न हजुर, यसरी नै यो अनि हजुर यो एमआरआईको पार्ट हो, यो एमआरआईको जुन आधा पार्टमा
यो लामो
यो भनेको 2082 किता नम्बर।
भयो होइन, यो भनेको उहाँको सम्बन्धित व्यक्ति।
यो भनेको मेरो हो, यो प्रपर्टी
अब हजुरहरूले यहाँमा पनि मार्किङ गर्नु भएको छ एउटा गर्ने भनेर यसलाई क्या उसलाई यो हाम्रो के अरे 149 भएकोमा यो त अब टोइलेट हो,
यहाँनिर
एकछिन, यो चाहिँ क्यान्टिन भयो।
क्यान्टिनको यो भयो
यो क्यान्टिन
क्यान्टिन यो
778
ए
यो 778 र 149को यस यहाँसम्म क्यान्टिन।
क्यान्टिन यो यसलाई क्यान्टिन
यो पनि लिजमा लिनुभयो?
यो चाहिँ त उहाँहरूले के गरेको मलाई
यो पनि लिजमा हो?
एमआरआई वाला एमआरआई आधी लिज आधी हाम्रो। उसले तपाईँ लाइन लाग्छ त्यो अगाडिको चिजै।
यो 2082 चाहिँ
यो के पर्छ
केबल
हजुर
यो एमआरआई यहाँ पनि पऱ्यो,
एमआरआई
एमआरआई यसमा
थोरै एमआरआईको यति यति
थोरै पर्छ,
हाफ पऱ्यो, अनि ग्यास प्लान्ट चाहिँ यहाँ पऱ्यो।
यति यति पऱ्यो, हाफ पऱ्यो यो ग्यास प्लान्टहरू यो भयो,
यो
ग्यास प्लान्ट यहाँ
जेनेरेटर उयोहरू लाइन योमा पऱ्यो होइन।
त्यो उसको नापीको के अरे तपाईँहरूले लिजमा लिनुभएको किता नम्बर लेख्यो होला
एकैछिन मसँग पनि त्यहाँ छ, तपाईँ
एकछिन सर त्यो चाहिँ हजुरको चाहिँ म यसलाई क्लियर गर्छु होइन।
बैसिसक्यो। तपाईँ हजुर
जस्तै हजुरको यो जुन हेर्नु सबै पढ्नु भएको छ के भन्नु नेपाल सरकारको तर्फबाट भूमि सुधार कार्यालयले जुन आयो होइन, हिजो मन्त्रीजीले भन्नुभयो भूमि सुधार कार्यालय नेपालको पर्दैन सरकारमा भन्नुभयो सरले होइन। अर्को जुन यो जुन हजुरको आएको छ 3 महिनाको जुन अग्रिम सूचनाको जुन आएको छ, हामीले चाहेको खण्डमा लिन पहिले भत्ता पाउने, सरकारले चाहेको खण्डमा 3 महिना अगाडि भने हामीले छोड्ने कुरा आएको छ। र अर्को जुन छ यसमा जुन दोस्रो पक्षले स्वास्थ्य उपचारको लागि आवश्यक प्रयोजन बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न पाउने छैन भनेको छ। तर यहाँ त हाम्रो स्वास्थ्यसँग रिलेटेड कुरा नै छ हजुर, जस्तै अक्सिजन प्लान्ट छ, जस्तै हाम्रो जेनेरेटर इलेक्ट्रिकल सप्लाईहरू हामीले यहाँबाट दिइरहेको छौँ, वाटर ट्रिटमेन्ट प्लान्टहरू दिइरहेको छौँ। यसलाई हजुरले जुन हिजो सरले जुन भन्नुभएको छ कि 24 आवर्समा यसलाई क्लियर गर भनेर, यो इम्पोसिबल कुरा हो होइन।
14 वर्ष भयो सर यो काम गरिरहेको छ यहाँ।
त्यस्तो
ठिक छ,
यो हो
हजुरले हेर्नु सर, हजुरले
होइन संरचना नबनाउने भन्ने छ नि तपाईँको।
कि टाइम दिउँ, टाइम दिउँ।
नै सर, तर यहाँ कस्तो छ भन्दाखेरि
अस्पताल प्रयोजनको लागि
जग्गामा पछि परिवर्तन गर्न नसकिने पक्की भवन हाम्रो आरसिसी भवन त कहीँ पनि छैन सर, सबै ट्रस स्ट्रक्चर हो। ट्रस भनेपछि नै हजुर हामी इन्जिनियर मान्छेले टेम्पोररी स्ट्रक्चर, यो ट्रस स्ट्रक्चर हामीले चाहेको खण्डमा हटाउन सकिन्छ।
होइन, त्यो पक्की भवन ट्रस्ट र सबै अहिले एउटैमा पर्छ। तपाईँको सम्पत्ति कर मात्रै फरक हो क्या, सम्पत्ति कर मात्रै फरक हो, भवन भयो क्या।
नै त्यही त हो नै एक केस ठिक छ सर। हजुरले जुन भन्नुभएको यो भवनमै पऱ्यो भने पनि ट्रस स्ट्रक्चर त ओपन स्ट्रक्चर यो भनेको त हामीले इन्क्लोज स्ट्रक्चर त छैन यहाँ कहीँ पनि। यसको खण्डमा सरले चाहिँ हामीलाई
तपाईँको किता नम्बर कुन कुन हो?
एकछिन सर, 2085को 1 रोपनी 8 आना 1 पैसा 1 दामको जग्गा भनेको छ।
2085 भनेपछि यो
यो 2085 भनेको हजुरको यो माथिल्लो बेल्ट, यो बेल्टलाई पऱ्यो क्या सर?
भयो,
यो मात्रै लिजमा लिनुभयो, यो लिनुभयो
यो परेन, यो परेन, यो परेन, यो परेन छैन, यो परेन, यो परेन, यो छैन, छैन, छैन सर, छ, यो छैन, लिजमा होइन, सरकारी होइन,
यो लिजमा लिनुभएको छैन, यो लिजमा लिनु भएको छैन, तर संरचना यहाँ छ।
होइन यो होइन एउटैमा यो दुईवटा नै 2085को
संरचना
एउटै हो कि
एउटै किताब हो।
एउटैको हो कि किता? कहिले पनि सरकारी किता त दुईवटा पो हुँदैन नि सर।
पहिला एउटै थियो, पहिला एउटै,
अब यसलाई नगरपालिकाले कसरी, अब नगरपालिकामा यो जुन छुट्याउँदाखेरि कसरी छुट्याउनु भयो त्यो थाहा भएन। सरकारी भवन कहिले पनि दुईवटा किताबमा त हुँदैन, एउटै ठाउँमा जोडेको एउटै किताबमा आउँछ सरकारी भवन। यदि 2085कै हो भनेपछि 2082 भनेर छुट्टै अर्को
ठिक छ। भनेपछि यो दुइटै लिजमा लिनुभयो तपाईँहरूले।
हजुर यसमा आयो होइन हजुर। अनि अर्को यो पनि लिजमा जुन हजुरहरूले जुन टाँस्नु भएको छ परियोजनामा हटाउने भन्ने केसमा भन्नुभएको छ होइन, यो केसमा
हामीले यो भाडा नर्भिकलाई दिइरहेको यो सबै।
एमआरआई आधी यहाँ पऱ्यो, आधी यहाँ पऱ्यो भन्नु, ग्यास प्लान्ट चाहिँ पुरै यसमा पऱ्यो
हजुर,
हजुर यसमा पऱ्यो ग्यास प्लान्ट हो, ग्यास प्लान्टहरू पऱ्यो, यो सम्झौता यहीँ छ हजुरको होइन।
अब क्यान्टिन भनेको यहाँ पर्यो।
अब यो जुन छ नि 20 वर्षको लागि भनेर जानु भएको छ। अब यसमा अरू कुराहरू पक्षमा भन्दा नि मेनली त हामीले जुन अहिलेको संरचना हटाउने भनेर जुन सरले डिक्लेयर गरिदिनु भयो नि हिजो, नै त्यही त हजुरले तर 24 आवर्स जुन भनेर एउटा अल्टिमेटम सरले दिनुभयो र नै यस्तो के सर हजुरले जुन भन्नुभयो 24 आवर्समा हटाउनु, तर यसमा त हामीले ल पास गर्नु भएको छैन त्यसैले हटाउनुहोस् भन्नुभयो नि एक्चुअलमा छैन।
भनेको परेको भाग त हटाउनु पऱ्यो नि त तपाईँहरूले। परेको तपाईँहरूको हिसाबले कति समय नक्सा पास छैन, प्लस चाहिँ तपाईँको बनाउने प्रयोजनमा छैन,
अब हामी त यसको ल
सर
लिजमा लिएर संरचना बनाउने प्रयोजनमा पनि छैन।
तर अस्थायी संरचनाहरू त बनाउनु पाएन सर।
होइन, अस्थायी अहिले महानगरपालिकाले अस्थायी र थायी भन्ने संरचना नै हुँदैन। तपाईँको गाडी पार्किङ बनाउनु भयो भने पनि नक्सा पास गर्नु।
नै सरले यस्तो त दोस्रो पक्षले भाडामा प्रयोग गर्ने पहिलो पक्षले जफत गरेको उक्त जग्गामा पछि परिवर्तन गर्न नसकिने पक्की भवन भनेर पछि परिवर्तन, यो त ट्रस स्ट्रक्चर त परिवर्तन गर्न नसकिने
होइन, पक्की भवन अहिले चाहिँ महानगरपालिकाकोमा तपाईँको भवन भने भवन हो क्या,
नै। त्यही त आज नै
अहिले होइन सर, यो
क वर्ग घ वर्ग।
हजुरले नै योभन्दा 65
अहिलेको कुरा भयो, पछाडि त थिएन होला।
थिएन नि यो त।
सालको कुरा भयो नि त सर, 65 सालमा त्यो ऊ थिएन, तर अहिले आएर त्यो भयो भनेपछि अब हामीले पास गर्नुपर्छ भने हामी सर्टेन उ गरेर पास गर्ने कोसिस गर्छौँ।
होइन, पास गर्ने बा हटाउने हो भने टाइम दिउँ सर, बसेर।
टाइम उहाँले भित्र
किनभने
तपाईँहरूलाई चाहिँ
गएर हेर्नु भएको
सुन्नुहोस् न,
कति टाइम चाहियो?
छ?
सुन्नुहोस् न, 3 महिनाको टाइम जस्तो छ नि, यदि कन्ट्र्याक्ट नराख्ने
के भयो हजुर? उहाँले भित्र गएर हेर्नु भएको छ?
हेर्नु भएको छ
हो भने 3 महिनाभित्र दुवै पक्षले गएर हटाए पनि हटाउन सकिनेछ भन्ने छ नि,
कहिले?
हो, तर तपाईँ यो अनुसार चलाउँ
नेपाल सरकारकै त्यो कन्ट्र्याक्टमै छ, त्यो गरौँ न, त्यो गरेर जाउँ।
होइन,
भन्नुभएको
त्यो त 3 महिनाको छ नि सर, यो
तपाईँहरूलाई समय चाहिँ कति चाहिएको भन्नु?
टेक्निकल
3 महिना
3
टिम बोलाउनु पर्यो,
सुन्नु, अब यहाँबाट अन्त राख्नु त पऱ्यो नि सर।
महिना
यो त्यसै त
किन यसलाई त रिलोकेट गर्नु पर्यो।
अन्त राख्नु पऱ्यो।
यत्रो बिरामी छ यहाँ, त्यो भोलि गर्दा के हालत होला, टाइम त चाहिने भयो नि।
हस्पिटलको लाइफलाइन नै यही हो नि सर,
हो, यहाँ कसैको जिन्दगीमा असर परिरहेको छ, कुनै मान्छेको घर रोकिएको छ भने ल अहिले हट्या, त्यो ठिक हो। तर सुन्नुहोस् सर, हामीलाई मिनिमम 3 महिना चाहियो नि सर।
होइन, ठिक छ, तपाईँहरूलाई चाहिएको समय चाहिँ कति हो?
3 महिना कसरी यो सबै अन्त सार्नु पऱ्यो,
इन्जिनियर बोलाएर कुरा गर्नु पर्यो, अर्को व्यवस्था गर्नु पर्यो।
किनभने यसलाई रिलोकेट गर्नलाई पनि सर, ग्यास प्लान्टहरू गर्नलाई पनि जेनेरेटरको
कहाँ व्यवस्था गर्ने, जग्गा लिनु पऱ्यो, केही त गर्नु पऱ्यो नि सर।
अनि अर्को कुरा, ग्यास प्लान्ट हाम्रो स्वास्थ्यको उसमा के छ मापदण्डमा? ग्यास प्लान्ट यति नजिक रेजिडेन्सियलमा पाइन्छ?
केही पनि छैन। हेर्नु, स्वास्थ्य मन्त्रीले के भने आएर पास गरेर गएको छ, यस्तै गरेर गएको छ,
स्वास्थ्यको ऊ अनुसार एप्रुभल अनुसार नै हामीले ग्यास प्लान्टहरू
हस्पिटलको
एप्रुभ गरेर गएको छ,
सेटअप गरेको।
हाताभित्रै
अहिले त सर अस्पतालभित्रै ग्यास प्लान्ट आफ्नो भएकोलाई त झन्
आफ्नो भित्रै हुनुपर्छ।
होइन,
अघि एप्रुभल
झन् ठिकै दिनु ल, त्यसको उ छ नि सर,
यहाँनिर आगो सागो लाग्न सक्छ, त्यस्तो केही हुन्छ कि हुँदैन?
ग्यास प्लान्टमा छ,
त्यहाँको हामी व्यवस्था गरेका छौँ नि आगो उ गर्नलाई
ग्यास प्लान्टमा त के गर्नु
त्यसको लागि त फायर एक्सटिङ्ग्विसरदेखि लिएर त्यसको त
त जहाँ पनि आगो फागो हुन्छ नि, त्यो त छ
होइन, समय 3 महिना जस्तै
हाइड्रेन्टहरू त हामी
होइन। सुन्नु, मेरो भनाइ के, 35 दिनले भ्याउन सर है।
35 दिनको चाहिँ हुन्छ, 35 दिनको चाहिँ समय हुन सक्छ।
भने एउटा प्र्याक्टिकल कुरा जाउँ एकचोटि सबैजना के गरौँ भने मिनिमम 3 महिनाको टाइम दिएर जाउँ हगि, कुरा गरौँ, 3 महिनाभित्र गर्ने चिजमा जाउँ। किनभने हामीलाई पनि यो के भने हस्पिटल व्यक्तिको लागि चाहिँ हुँदै होइन, तपाईँलाई थाहा छ। भोलि यहाँ अहिले मकहाँ 100 जना बिरामी छ, अक्सिजन तुरन्त नदिए मान्छे जान्छ। त्यस्तो अवस्थामा हामीले काम अब 1 घन्टामा हटाइदिए, भोलिपल्ट हटाइदिए भन्दा त बरु मेयर साहबले नि कुरा सोच्नुपर्ने हुन्छ।
मानवताको हिसाबले सोध्छु, 35 नगर्नु सर, 3 महिना
35 दिनको लिनु नि त। नियममा ठिक छ।
होइन यस्तो सर, अर्को कुरा यस्तो
सुन्नुहोस् सर, ठिक छ, त्यो गरौँ ल, भोलि सल्लाह गरौँ,
तपाईँको प्राविधिकले जति भन्छ प्राविधिकलाई राखेर प्राविधिकले चाहिँ
एकचोटि बस्नुहोस्, सल्लाह गरौँ सर, सल्लाह।
भोलि सल्लाह गरौँ, अनि कति त्यो
अर्को नै
प्राविधिकले तपाईँलाई चेक गरेर यति यति समय यो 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 चाहिँ के हो?
ठिक हुन्छ ल, राखेर ल त्यो गरौँ, हुन्छ हुन्छ।
वाल हो,
हजुर, यो वाल हो, यो वाल हो, यो वाल वाल हो, तर यसको माथि संस्था छ,
यो चाहिँ लौकिक संरचना नै हो।
माथि ट्रस्ट
वाल
यो सबै ट्रस्ट राखेर ठिक छ, होइन
वालमाथि जस्ता भन्ने हुँदैन।
ठिक छ।
ठिक हो,
त्यो तपाईँको इन्जिनियरिङ प्राविधिक
यस्तो कुरा के सर अनि सुन्नु सर, हामीले पनि यो सर जुन बनायौँ नि सर, जुन यो स्ट्रक्चरहरू जुन डेभलप भयो अथवा यहाँ जुन फेसिलिटीहरू हामीले जुन राख्यौँ नि, लोकेट गऱ्यौँ नि, यसको लागि पनि के हो भने गभर्मेन्टले जुन दिएको छ नि, गभर्मेन्टले दिएकै हामीलाई 20 वर्षको दिएपछि त हामीले त गभर्मेन्ट भनेको भूमि सुधारको तर्फबाट, नेपाल सरकारको
त्यो सल्लाह गरौँ, हुन्छ त्यो गरौँ।
होइन, यो त क्याबिनेटबाट गर्नुपर्ने चिज हो।
तर्फबाट आयो होइन होइन, त्यो 2000
त्यो सर
त्यो सम्बन्धी हामीलाई केही भएन,
भएन होइन,
सर हो ठिक हो सर, त्यो हिजो म हो एक्ज्याक्टली म त्यही भन्छु, सुन्नुहोस् म हो
त्यो सम्बन्धी हामीलाई भएन। त्यो जग्गा लिज सम्बन्धी मेरो कुरै छैन, मेरो कुरा होइन।
हजुर स्ट्रक्चर सम्बन्धी सर,
यहाँ सुन्नुहोस् सर, नेपाल सरकारको प्रति भएर मान्छे आएको छ, त्यो नेपाल सरकारै हो, त्यो भएन,
सर स्ट्रक्चर
त्यो लिज अरू कुरा हो, लिजको लागि अरू कुरा हो।
त्यो हुने भयो, लिस्ट त यहाँको सम्पर्क भयो, त्यही भन्छु म, हो त्यही
लिजसँग उहाँले छोडिदिनु
महानगरपालिकामा नक्सा पास हुनुपर्छ, भवन नक्सा पास छैन।
हो हो
तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बनाउने छैन भन्ने कुरा मात्रै हो हाम्रो।
होइन, समाचार बनाउनु छैन, समाचार बनाउनु पाइने तर पर्मानेन्ट गर्न पाइन्न भनेको छ
अस्थायी संरचना
तपाईँको प्राविधिक लाएर प्राविधिकले तपाईँलाई कति समय भन्छ, ल ठिक छ, सल्लाह होइन तर डेट तोकिन्छ, तपाईँहरूले अब सार्ने के गर्ने भन्ने कुरा त्यो गर्नु
सर, कन्टा हेरौँ न, हो त्यसमै सल्लाह गर्नु त्यो गरौँ, हो ठिक छ, त्यसमै त्यो गरौँ, हुन्छ हुन्छ हुन्छ, त्यो ठिक छ, त्यसमा जानुपर्छ, त्यो ठिक छ।
भन्नाले यसको मतलब सरहरूको सजेसन भन्दा स्ट्रक्चर यहाँमा हुनु भएन
होइन। मेरो सजेसनको कुरै भएन, तपाईँहरूको
नियम अन्तर्गत
होइन के जस्तै यसमा यहाँ अस्थायी संरचना भने हामीले केलाई मान्ने त सर भन्नु न?
एग्रिमेन्टमै छैन त। अनि संरचना भन्ने संरचना हो, गाडी पार्किङ पनि संरचना हो। अहिले त बाउन्ड्री वाल त पास गर्नुपर्छ,
नै नै हजुर, नै के त पर्छ
ठिक छ।
बाउन्ड्री वाल त पास गर्नुपर्छ होइन।
अनि सुन्नु न, भोलि यही चिज नगरपालिका पास भयो भने पाइने हो, नपाए हुँदैन, ठिक हो, त्यही हो, एक्ज्याक्टली हो, ठिक छ।
होइन, तपाईँहरूले नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ र? तपाईँहरूलाई सरकारले अर्को क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ, घर बनाउन दिन्छ भने त हाम्रो के छ समस्या भएन नि त हामीलाई।
अब सुन्नु सर, एउटा कुरा एउटा तपाईँ सुन्नुहोस्, एउटा कुरा के भएको छ यसमा भने कसैले अख्तियारमा मुद्दा हालेको छ यही सम्बन्धमा, अख्तियारको के निर्णय छ भने, अख्तियारको तपाईँसँग आइसक्यो होला, अख्तियारले के भन्यो भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भनेको छ। अख्तियारको चिठी हामीसँग छ, तपाईँहरूको पनि आइसक्यो होला, जुन कुरा भूमि प्रशासनको त्यो चिठी छ कि भने
छैन भने उपलब्ध गराइदिउला।
होइन, ठिक छ।
त्यो चिज चाहिँ के सर त्यो भएन हो, तपाईँको भवनसँग मात्रै सम्बन्ध भयो।
होइन, त्यो सम्बन्धी हाम्रो जग्गा, तपाईँहरूको जग्गा लिज भवन सम्बन्धी
अब कुरा के गरौँ, हामी इन्जिनियर राख्छौँ, कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रोसेसमा जान्छौँ, तपाईँसँग त्यो चिज आइसक्यो तपाईँसँग कुरा गर्छौँ हामी, तुरुन्तै कहिले गर्नुपर्ने होइन। दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्थामा नगरपालिकाले पास गरिदियो भने पास भयो, दुइटै जाउँ न कन्ट्र्याक्ट हुन्छ, सँगै बसेर गर्नु हुन्छ हुन्छ हुन्छ, सँगै बस्नु हुन्छ हुन्छ, एकदम त्यसमा नाइ भन्ने कुरै हुन्न, जाउँ
होइन, त्यो इन्जिनियर त हाम्रो आउँछ, तपाईँको पनि आउला, ठिक छ राख्नु। तपाईँहरूलाई यो उ गर्न कति समय लाग्छ इन्जिनियरले भन्छ, टेक्निकल भयो होइन। तपाईँहरूले अब क्याबिनेटबाट पास गराएर जग्गा लिएर नक्सा पास गर्न सक्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा भयो होइन।
ठिक छ, कुरै भएन भएन
अनि त्यो कति दिन भन्ने कुरा त्यो प्राविधिकले भन्छ तपाईँलाई है, त्यही हो।
ठिक,
ओके ओके, ठिक छ। एउटा हजुरको मार्फत पनि जानकारी गरेर जग्गा अनधिकृत रूपले त हामीले लिएको छैन नि,
त्यसमा
जग्गासँग मेरो समस्या भएन
ठिक हो।
होइन?
तपाईँहरूको।
जस्तो सुन्नुहोस् न, मान्यजी के अरे मेयर सर, हिजो छ नि
सर यहाँ
अहिले माथि
बिस्तारै त्यहाँ सामानहरूलाई चोट लाग्ला। केबल
भित्र चाहिँ प्लिज पेसेन्टहरू एकछिन पेसेन्टहरू क्यामेरा प्लिज पेसेन्टलाई डिस्टर्ब नगर अलिकति।
भित्र जान मिल्दैन, क्यामेराहरू तपाईँले पछाडि गरिदिनु होला उहाँ यतै हुनुहुन्छ।
हुन्छ हुन्छ, हामी बाहिर छौँ, हामी बाहिर छौँ। क्यामेरा नजाउँ न, क्यामेरा नजाउँ, जान नमिल्ने भन्ने ठाउँमा नजाउँ।
अरू सबै मास्क लगाइदिनु पर्यो है।
अलि एमआरआईबाट पेसेन्ट छ यता, प्लिज एकछिन बाहिर गइहाल्नुहोस् न, सिरियस पेसेन्ट छ उता, प्लिज।
बाहिर।
हाम्रो सिंह सर, सिंह सरको बोलाउनु। सिंह सर, सिंह सरले बाहिर जाऊ, बाहिर जाऊ, यहाँ बस्नु पर्दैन।
अब हुनै पर्ने मान्छे बाहेक अरू क्यामराम्यान उता भएपछि सबैलाई सजिलो पनि हुन्छ है। को चाहिँ सिंह सर खोइ?
यहाँ बस्नै पाउँदैन, बाहिर जाऊ।
कति अब त्यो बाटो चाहिँ यताबाट बाटो हो बिमारी।
बाहिर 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 बाहिर
क्यान्टिनबाट।
बाहिर बाहिर बाहिर। बखु बखु। हजुर।
ठिक छ, हाम्रो मान्छे
एकजना मेडिकलको स्पेसलिस्ट पनि राखौँ, एमआरआई र
आज त कसरी हुन्छ मान्छे चाहियो आज चाहियो।
अहिले
हाम्रो इन्जिनियर छैन नि त, हाम्रो इन्जिनियर चाहियो, तपाईँको टिम छैन नि त।
मेडिकल इन्जिनियर पनि
भोलि बस्नु पऱ्यो, मेडिकल चाहियो, मेडिकल इन्जिनियर त्यो चाहियो, हामीसँग छैन, ल्याउनु पऱ्यो।
मेडिकल इन्जिनियर चाहियो।
भोलि ल्याउनुहोस् तपाईँहरूले, भोलि बस्नु गरेर ठिक छ, तपाईँलाई नाइ भन्ने कुरै हुँदैन। हामी अब आज अहिले गर भोलि गर त भोलि बस्नु, भोलि बस्नु छ, तपाईँ मेडिकल इन्जिनियर ल्याइन्छ, सब ल्याइन्छ, गर्नु नाइ भनेकै छैन त, बस्नु भोलि ल्याइदिन्छु म।
तपाईँलाई अहिले नै डेट भन्दैन, इन्जिनियरले हेरिसकेर के छ तपाईँको हेर्न त पऱ्यो नि त।
हो ठिक हो, त्यही गर्ने। भोलि बसौँ, इन्जिनियरले हेरो, सब हेरो,
इन्जिनियरले त प्राविधिकले त अहिले हेर्छ,
एकदम पर्छ
इन्जिनियर सबैले बसेर हेरौँ।
हेरौँ, त्यसपछि चाहिन्छ नि, बाहिर चाहिन्छ नि,
प्राविधिकले त अहिले नै हेर्छ, प्राविधिकले अहिले नै हेरिसकेपछि तपाईँको
इलेक्ट्रिकल चाहियो, इलेक्ट्रिकल इन्जिनियर चाहियो, इलेक्ट्रिकल प्यानल।
चाहिन्छ चाहिन्छ है,
बुम तल
जानु तर
बुम तल झर न। नाइ कुरै भएन। हामी पनि यसैमा डेडिकेटेड मान्छे हो, यो राष्ट्रलाई लागेको मान्छे हामी पनि हो कि, हामी जोकर त होइन नि। त्यो कुरा होइन, जोकर नै हो कि भएको छ सर, यो भएन कि मैले संसारले भनिरहेको छु नि यहाँ, त्यही भएर भने मैले त
तपाईँलाई जोकर कसैले भनेको छैन भन्यो।
आफूले हामीले सबैले नियमअनुसार काम गर्ने हो।
नियम सुन्नुहोस् न, नियमहरू त हिजो जस्तो उहाँलाई बिचरा झुक्क्याइदियो नि त, 24 घन्टा गर्नुपर्छ यो भन्नु झुक्किया कुरा हो नि। होइन सर, 24 घन्टा हुँदै हुन्न सर।
सार्वजनिक कुरा
ए सर, आफ्नो काम गरेर मान्छे हो सर,
के गरौँ, म पनि यही विषयमा आइरहेको हो।
ठिक छ, जे पनि भयो, मान्छे बसु गर्नु त्यही गर्नु, भोलि बस्नु त बादमा मान्छे आउँछ गर्नु
कहाँ छ सुरज त्यो हाम्रो इन्जिनियरले भने चाहिँ यो इन्जिनियर चाहिन्छ
हुन्छ, भोलि त बस्नु ठिक हुन्छ भएन। बिरामीहरूलाई पनि
पछाडि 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 पछाडि। सरी दाइ, सरी सरी। बाटो छोड्नु, बाटो छोड्नु।
त्यो हाम्रो रामसभा।
यताभन्दा अगाडि, यताभन्दा अगाडि, उता जानुहोस् सर। यता मोटरलाई बाटो छोडिदिनुहोस् त। योभन्दा यता यता यता।
माथि पनि कति
के अरे अक्सिजन प्लान्ट र एमआरआई सार्नलाई प्राविधिक रूपमा कति समय लाग्छ भनेर इन्जिनियरको गर्नु पऱ्यो। त्यसमा चाहिँ एउटा चाहिँ मेडिकल इन्जिनियर, बायोमेडिकल अथवा एचभिसी सम्बन्धी हेर्ने, एमआरआई सम्बन्धी ल्याब सम्बन्धी हेर्ने, त्यो गर्नु उहाँलाई कति समय लाग्छ त्यो निर्णय दियो।
एउटा समिति बनाएर
त्यति समय चाहिँ दिउँ उहाँहरूलाई। समिति परेन प्रतिवेदन दियो, समिति परेर प्रतिवेदन दियो, उहाँहरूको पनि प्राविधिक गाउँसम्म त्यो राखेर कति समय लाग्छ उहाँहरूलाई, 15 दिन लाग्छ कि 30 दिन लाग्छ कि 1 महिना लाग्छ कि कति दिन लाग्छ, त्यो चाहिँ उहाँहरूलाई चाहिँ एउटा समय दिनु पऱ्यो।
राखेर गर्नु
अक्सिजन प्लान्ट अहिले मिस्टर्ने गर्दाखेरि पेसेन्टलाई गाह्रो हुन्छ भन्ने कुरा गर्नु, त्यो गरौँ,
ठिक छ त्यो
ठिक राम्रो हो, त्यो क्लियर त्यो नेचुरल नै भन्ने कुरै भएन, त्यो क्लियर हो त्यो।
त्यही गरौँ। नियम होइन, नियम सबैलाई बराबर हुनु पऱ्यो भन्ने कुरा हो।
एक्ज्याक्टली त्यो दुई मात्रै
त्यो सार्वजनिक जग्गा बेच्ने, फुटपाथ बेच्ने सबै बराबर कुरा हो कि सबै एउटै चिज हो नि त।
हो। यो मिथ्या चाहिँ होइन सर, मिथ्या होइन यो मानिबक्स कानुनमा लिएको छ छैन हो, मिथ्या होइन, डेफिनेटली कुरा मानिनु मिथ्या मिथ्या यो भने के मतलब मिथ्या होइन यो मामला त ठिक छ।
नियम कानुन त सबै होइन, ठिक छ। त्यो लिज, तपाईँको लिज एग्रिमेन्टसँग मलाई केही समस्या छैन, केही छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास गर्नुहोस् भन्यो भने हामीलाई केही फरक पर्दैन, के फरक, तर क्याबिनेटले दिनु पऱ्यो तपाईँलाई।
That's fair. किनकि मात्रै छैन कि
हुन्छ, त्यही गर्नु।